एकजना हाम्रो भ्युवर्स होइसिन्थ्यो होइन, you guys are very bias with Rohit Paudel होइन, रोहित पौडेलसँग हजुरहरू एकदम बायस हुनुहुन्छ भन्ने गरेको थियो होइन।
रोहित पौडेल।
हामीले चाहिँ गेस्टको सेसन लिएर आएको छौँ होइन। I think त्यो युजर त्यो उहाँले चाहिँ हामीलाई एकदम सपोर्ट गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, आफ्नो के अरे एक्सपर्टिजहरू दिनुहुन्छ होइन। हाम्रो ग्रुपमा यसरी बोल्न हजुरको क्रिकेट एक्सपर्टिज बोल्न चाहनुहुन्छ भने चाहिँ आउनु होला है। के अरे युजर नेम चाहिँ मैले बिर्सेँ अहिले होइन, तर यो भनेर भन्नुभएको थियो होइन।
रोहित बाइस भएको भन्दा पनि अब रोहित पौडेलको पर्फर्मेन्स त्यस्तै थियो नि त।
तर
अब T20 world कपमा नै राम्रो गएको थिएन T20, त्यही भएर त क्यानले पनि उसलाई ड्रप गरे हो नि। त्यसो त क्यान पनि बायस हो त, होइन नि त।
अनि होइन नि त, होइन
क्यानले पनि त अब त्यही सोचेर त T20को क्याप्टेन्सी पनि त निकाले हो नि उसलाई, नत्र त क्याप्टेन नत्र
होइन। फेरि अब रोहित पौडेल चाहिँ हाम्रो रोहित पौडेल हाम्रो ओडिआईमा चाहिँ हुनै हुनै पर्ने। टेस्ट हामी टेस्ट नेसन भएको भए, हामी टेस्ट नेसन भएको भए चाहिँ हाम्रो नेपालको डन ब्राडम्यान भनेको नै रोहित पौडेल हुन सक्थ्यो, हु नोज होइन।
अँ he is the Rohit Paudel. त्यही त। अब T20मा चाहिँ अझ स्टिल उसले चाहिँ मलाई लाग्छ त होइन, उसले होइन नेपाललाई त्यो डिफिकल्ट सिचुएसनमा उसले निकाल्छ होइन, डिफिकल्ट सिचुएसनमा त अब सधैँ त्यही भन्न त भएन नि त, किनकि T20 cricket त इभल्भ भइसक्यो नि त अब त।
होइन T20 cricket भनेको चाहिँ किनकि ब्याटिङ डेप्थ चाहिँ यस्तो हुन्छ कि आजकलको अलराउन्डर भनेको चाहिँ you won't see bowling allrounder के, ब्याटिङ अलराउन्डर हुन्छ कि के अरे होइन, ब्याटिङ डेप्थ इनफ हुन्छ 20 ओभरको लागि ब्याटिङ डेप्थ इनफ हुन्छ कि, इनफ हुन्छ कि ब्याटिङ डेप्थ
अब बाँकी टिमहरू कहाँ पुगिसक्यो त्यही त। अहिले त त्यो बलरले पनि एक दुईटा त हुन्छ नि छक्का हानेकै देखिन्छ होइन T20मा पनि, त्यो ब्याट घुमाइ चाहिँ लाउँछ।
देखिन्छ कि होइन।
त्यही भएर इभल्भ भइसक्यो। अब हामीले होइन रोहित पौडेलले राम्रो गर्यो, आज पनि राम्रो पर्फर्मेन्स गर्यो, त्यसमा कुनै उबाट केही लिने कुरा छँदै छैन भन्न खोजेको। अब उसले होइन यस्तै नै सबै गेम यस्तै नै खेल्यो भने त कसले के रोक्न सक्छ रोहित पौडेललाई, कसले टिमबाट निकाल्न सक्छ नि त।
होइन, मैले फेरि होइन आज कुशल मल्लले बलिङ पनि अमेजिङ गर्यो, ब्याटिङ पनि अमेजिङ गर्यो भनेर चाहिँ म ब्याक चाहिँ गर्नेवाला छैन।
अब होइन चाइना
यो आजको पर्फर्मेन्सले मैले ब्याक गरेको होइन कि मैले चाहिँ उसलाई कुशल मल्ललाई ब्याक गर्नुको रिजन के थियो भने चाहिँ उसको डोमेस्टिक पर्फर्मेन्सले गर्दा मैले ब्याक गरेको हो।
त्यो त्यही त, त्यो त पहिले
आजको पर्फर्मेन्स त मैले त आजको त मैले हेर्दै हेर्दैन, आज लाइभ हेर्न पनि पाइएन हामीले होइन, कस्तो थियो अब लाइभ आएन है।
लाइभ थिएन।